भोलिपल्ट बिहान महर्षि विश्वामित्रले राजा जनकलाई भने, हे राजा, दशरथका यी दुई कुमारको इच्छा पिनाक नामको धनुष हेर्ने हो। त्यसैले तिनीहरूको इच्छा पूरा गर्ने व्यवस्था गर्नुहोस्। राजा जनकले केही भन्नु अघि नै रामले भने, हे उत्तम पुरुष, पहिले पिनाकाको कथा सुनाऊ। हामीले सुनेका छौं कि पिनाका शङ्करजीको मनपर्ने धनुष हुन्। शिवजीबाट कसरी आयो? यसमा मिथिलपति जनकले भने, हे राम, एकपटक प्रजापति दक्षले ठूलो यज्ञ गरे। दक्षजी शङ्करजी के ससुरा थिए। ज्वाइँसँग असन्तुष्टिको कारणले उसले न त भगवान शिवलाई निम्तो दिए न त छोरी सतीलाई त्यो यज्ञमा। पतिको मननलाई बेवास्ता गर्दै सती यज्ञका लागि पिताको ठाउँमा पुगिन्। त्यहाँ सतीको धेरै अपमान भयो। देवताहरूका लागि निकालिएको यज्ञको अंश शिवको होइन भनेर सतीले देखे। यसबाट रिसाएर सतीले यज्ञकुण्डमा हाम फालेर आफ्नो प्राण त्यागिन्। सतीको साथ राजा दक्षको स्थानमा आएका महादेवजीका साथीहरू फर्किए र महादेवजीलाई सम्पूर्ण कथा सुनाए। सतीको मृत्युको खबर पाएपछि महादेवजी निकै क्रोधित भए। उनले राजा दक्षको यज्ञभूमिमा गएर त्यो यज्ञलाई नष्ट गरे। त्यसपछि तिनीहरू पिनाक नामक धनुष अर्पण गरेर देवताहरूले महादेवजीलाई त्यो यज्ञको अंश नदिएकाले देवताहरूलाई मार्न लागे। महादेवजीको यो उग्र रूप देखेर सबै देवताहरू निकै डराए। देवताहरूले महादेवजीको क्रोधलाई मनाउन र नम्रताद्वारा शान्त गरे। क्रोध शान्त भएपछि महादेवजीले देवताहरूलाई पिनाक दिए र कैलाश पर्वतमा फर्किए। देवताहरूले त्यो धनुष हाम्रा पुर्खा देवव्रतलाई दिएका थिए। त्यस बेलादेखि त्यो धनुष हामीसँग राखिएको छ। यो धनुष हाम्रा पुर्खाहरूको सम्झना भएकोले हामीले सम्मानपूर्वक हेरचाह गर्दै आएका छौँ। यसैबीच एकपटक हाम्रो राज्यमा वर्षा नहुँदा खडेरी परेको थियो, जसका कारण जनताले चर्को पीडा भोग्नु परेको थियो। त्यो दुःखबाट मुक्ति पाउनको लागि मैले ठूलो यज्ञ गरे। पुजारीहरूको आदेश अनुसार आफ्नै हातले खेत जोते। हलोले जमिन खनेर भगवानको इच्छाले मैले एउटी परम सुन्दरी केटी पाएँ। मैले उसलाई आफ्नो दरबारमा ल्याएँ र उसको नाम सीता राखे र आफ्नै छोरी जस्तै हुर्काउन थाले। जब सीता किशोरावस्थामा पुगिन्, उनको सुन्दरता र गुणको कीर्ति टाढा टाढा फैलिन थाल्यो। देशभरका राजकुमारहरू उनलाई विवाह गर्न आतुर हुन थाले। म सीताको विवाह एक अद्भुत पराक्रमी योद्धासँग गर्न चाहन्थे, त्यसैले मैले शिवको धनुष पिनाकलाई तार गर्ने बहादुर राजकुमार सीताको पति हुनेछ भनी प्रतिज्ञा गरे। प्रतिज्ञाको जानकारी पाएपछि हजारौं राजकुमार र राजाहरू समय समयमा आफ्नो शक्ति परीक्षण गर्न यहाँ आए, तर पिनाकालाई धनुष अर्पण गर्नुभन्दा एक तिल पनि हाल्न सकेनन्। जब तिनीहरू आफ्नो उद्देश्यमा निराश भए, तिनीहरू सबै मिलेर मेरो राज्यमा विनाश गर्न थाले। मेरो राज्यलाई चारैतिरबाट घेरेर निर्दोष जनतालाई लुट्दै आतंक फैलाउन थाले। मैले मेरो सेना लिएर तिनीहरूसँग लडाईँ जारी राखे। तिनीहरू धेरै राजाहरू थिए। उनको ठूलो सेना पनि थियो। त्यसैले यो सङ्घर्षमा मेरो धेरै सेना नष्ट भयो। त्यो भव्य मण्डप हेर्दा देवराज इन्द्रको दरबार जस्तो लाग्थ्यो। देशभरका राजा तथा सम्राटहरूलाई बस्नको लागि निकै सुन्दर व्यवस्था गरिएको थियो। मण्डपमा बहुमूल्य रत्नले बनेको आकर्षक झालरदार कपडाको चन्दोवा टाँसिएको थियो। छत वरिपरि फहरिरहेका झण्डाहरूले मिथिलापतिको कीर्ति झल्काउँदै थिए। बीचमा रत्न जडित स्तम्भहरू बनाइयो। वेदपाठी ब्राह्मण र तपस्वीहरू शान्ति पठन गरिरहेका थिए। राजकुमारहरू चम्किलो लुगा लगाएर आफ्नो आसनमा बसिरहेका थिए। महाराज जनकको यज्ञभूमिमा सयौं इन्द्रहरू भेला भएर आफ्नो वैभव र सौन्दर्य देखाउन आए जस्तो देखिन्थ्यो। यो सुन्दरता हेर्न जनकपुरका सुन्दरी युवतीहरू घरको झ्यालबाट हेरिरहन्थे। यस मनमोहक वातावरणमा गर्ज्दै पिनाकालाई यज्ञभूमिमा ल्याइयो। सबैका आतुर आँखा उनीतिर परे। हजारौं मानिसहरूले त्यो धनुषलाई बिस्तारै एउटा ठूलो काठमा तानिरहेका थिए। त्यो ठूलो वज्र जस्तो धनुष देखेर बलिया मानिसहरूको धैर्यता गुम्यो र पसिना आउन थाल्यो। त्यही ठाउँमा पिनाकाको स्थापना भयो।
राजा जनकका जेठा छोरा सीता र उनका साथीहरू लिएर आएर प्रणाम गरे, हे सारा संसारका राजा राजकुमारहरू, महाराज जनकले वा पिनाका धनुषको तार महादेवजीले अर्पण गरिमा मिथिलापति महाराज जनकले आफ्नी राजकुमारी सीतासँग विवाह गर्ने बाचा गरेका छन्। राजा जनकको यो प्रतिज्ञा सुनेपछि राजा र राजकुमारले एक एक गरी धनुष झुकाए, तर धेरै प्रयास गरेर पनि बचाउन सकेनन्। अन्तमा लज्जाले टाउको निहुरिएर गहना गुमाएका कोब्रा जस्तै तिनीहरू आफ्नै ठाउँमा फर्किए। सबै राजा राजकुमारहरू एक एक गरी आफ्नो मनोकामना पूरा गरेर फर्केको देखेर महाराज जनकलाई अत्यन्त दुखी भए। उनले चरम निराशाका साथ हृदयस्पर्शी स्वरमा भने, संसारका सबै प्रसिद्ध शक्तिशाली योद्धाहरू यहाँ छन्, तर तिनीहरूमध्ये कोही पनि पिनाका चढ्न नसकेको ठूलो दुःखको कुरा हो। हाम्रो यो असफलता देखेर वीर क्षत्रियहरूका लागि पृथ्वी खाली भएको देखिन्छ। यस संसारमा वास्तविक क्षत्रिय योद्धा छैनन् भन्ने पहिले नै थाहा भएको भए मैले धनुष यज्ञ गर्ने थिइनँ, न यस्तो व्रत लिने थिएँ। मेरी छोरी सीता बुढो नभएसम्म कुमारी नै रहेन। परमेश्वरले तिनीहरूलाई भाग्यशाली विवाह लेख्नु भएको छैन। महाराज जनकको यो वचन सुनेर आफ्नो असफलताबाट लज्जित भएका सबै राजा राजकुमारहरूले क्रोधित मनले आँखा निहुरे। राजा जनकले गरेको यो निन्दाको उनीसँग कुनै जवाफ थिएन। तर अयोध्याका कान्छो राजकुमार लक्ष्मणले सबै क्षत्रियहरूमाथि मिथिलापट्टिले लगाएको निन्दा सहन सकेनन्। क्रोधित भई निधार उठाएर कडा शब्दमा भने, हे मिथिलाका स्वामी राजा जनक, तपाईका यी शब्दहरू सूर्यकुल र रघुवंशको लागि पूर्णतया अनुपयुक्त र अपमानजनक छन्। यस्तो अपमानजनक शब्द बोल्ने हिम्मत कसरी भयो होला? जहाँ प्रतापी सूर्यकुलको साधारण व्यक्ति हुन्छ, त्यहाँ यस्ता घृणित शब्दहरू बोल्नु अघि उहाँको बारेमा धेरै पटक कसैले सोच्दछ। तब यहाँ सूर्यकुलका रत्न श्री रामचन्द्र व्यक्ति रूपमा बसेका छन्। तिमी यो शिवको पुरानो पिनाकको महानता प्रमाणित गर्न चाहन्छौ। यो पुरानो धनुषको औचित्य के हो भनी म कुनै घमण्ड बिना भन्न सक्छु। यदि म चाहन्छु भने यस धनुषका मालिक महादेवसहित सम्पूर्ण सुमेरु पर्वतलाई आफ्नो हातको बलले हल्लाउन सक्छु। मलाई अहिले यो विशाल पृथ्वीलाई रसातलमा पठाउन दिनुहोस्। यसो भन्दै लक्ष्मणका आँखा क्रोधले रातो भए, पाखुरा फुल्न थाले र क्रोधको ज्वालाले पुरै शरीर काप्न थाल्यो।